नमस्कार सबैजनालाई, तपाईलाई एनालिटिक इन्साइडर च्यानलमा स्वागत छ। र मार्केटमा के भयो आजको दिन र अबको आउने दिन के होला भनेर हामीले एउटा स्टडी गर्दैछौँ। हामीले यसलाई तपाईँले पुरै भिडियो हेर्नुहोला, तब मजाले बुझ्नु हुनेछ भन्ने मेरो आशा छ। हस् त, ल अब हामी सुरु गरौँ है त। जब मोमेन्टम एकदम डाउन थियो यो रेन्जमा, हाम्रो 2400 रेन्जमा आइसकेको मार्केट एकदम मोमेन्टम एकदम राम्रो दिएर मार्केटले यो लेभलसम्म 2880 लेभलसम्म मार्केट आएको सिनेरियो थियो। त्यस पछाडि मार्केटले अलिकति डाउनफल आएको छ, यो स्वाभाविक नै हो। यत्रो मोमेन्टम लिइसकेपछि एउटा सानो 50% 61.8सम्म पनि आउन सक्थ्यो मार्केट। 50देखि नै मार्केटले मोमेन्टम फेरि माथि दिन थालेको थियो। त्यस पछाडि फेरि मार्केटले अलिकति यो पनि जान थालेपछि अलिकति यो लेभलमा राम्रै 78.6%सम्मको रिट्रेसमेन्ट आएको देखिन्छ। यो लेभलमा 78.6%को लेभलमा आएको देखिन्छ। त्यसबाट फेरि राम्रो रिभर्सल दिएको सङ्केत गरेको छ। र अब यसलाई अब हामीले जुन वेब तरिकाले गयो यसलाई फेरि एबिसी करेक्सन आइसकेको हो, अब माथि मोमेन्टम लिन्छ, अब थर्ड वेभ इम्पल्सिभ जान्छ कि भन्ने एउटा हाम्रो अनुमान छ, ठिक छ। र अझै अब इनकेस अझै त्यस्तै एक्सटर्नल फ्याक्टरले गरेर मार्केटले मोमेन्टम तल लिएर यो ट्रेन्डलाई ब्रेक गर्दै 2700 लेभललाई ब्रेक गरौँ भने चाहिँ हाम्रो अर्को फेरि 2600देखि 2600 बिचको 2620-30को रेन्जमा पनि आउन सक्ने देखिन्छ। तर एज अफ म हाई प्रोभाबिलिटी चाहिँ मेरो मार्केटले मोमेन्टम माथि नै लिन सक्छ भन्ने कुरा थियो। र यो लेभलमा हामीले बाइङ जोनै भनिराखेको थियौँ, सेलिङ होइन, बाइङ जोनै हो हाम्रो अब भनेर तपाईँलाई पार्सली पार्सली इन्टर गराउने मेरो कोसिस थियो मेरो ग्रुपमा, ठिक छ। र अब मोमेन्टमलाई क्याच गर्ने हो भने यो लेभलमा जो छिर्नु भएको थियो उहाँहरूले अब राम्रै प्रफिट गेन गर्न सक्नुहुन्छ। एउटा मिनिमम टार्गेट हाम्रो 3000को छ। अब बियरिसै हो भने पनि ए बी, अब बी त अझै पनि यो तिनवटा वेब बनेर अझै तलसम्म आउला भन्ने थियो। तर के देखियो यो लेभलमा, यहीँबाट मार्केटले अलिकति रिभर्सलको सङ्केत गरिसकेको केसमा चाहिँ यसलाई थर्ड आउँथ्यो भने अझै तल पनि आउन सक्थ्यो, यसलाई ब्रेक गरेर आउन सक्थ्यो। तर यहीँबाट यसलाई स्टेबल भएर मार्केटले माथि गएको सिनेरियो भएको कारणले चाहिँ अब चाहिँ ए बी भन्दा पनि अब 1 2 3 गरेर अब इम्पल्सिभ नै माथि नै जान सक्छ भनेर बुल रन अलिकति कन्फर्मेसन हुन खोज्दै गरेको देखिएको छ। अब के अझै तल आयो भने अब बी आएर फेरि अर्को सी जान सक्छ भन्ने देखिन्छ त्यतिखेर। तर प्रोभाबिलिटी हाम्रो हाई छ, तर आउनु चाहिँ 61.8सम्मको रिट्रेसमेन्ट यो लेभलसम्म, यहाँ यो लेभलदेखि हाम्रो यो 1सम्मको गर्ने हो भने हाम्रो 61.8सम्म आउन सक्छ है, 2620को रेन्जसम्म आउन सक्छ भन्ने कुरा पनि देखिन्छ, ठिक छ। अलिकति कन्फ्युजन हिजो यो लेभलमा थियो कि अब मार्केटले डाउनै आउने हो कि अब सार्पै आउने हो कि भन्ने देखिएको थियो, तलसम्म आउन सक्ला, अब यसले एबिसी करेक्सन दिएला कि भन्ने एउटा हाम्रो अनुमान थियो हाम्रो बियरिस पर्सपेक्टिभमा। तर यसले एबिसी करेक्सन यहीँबाट यसले रिभर्सल लिन खोजेको र भोल्युम पनि घट्दाखेरिको केसमा कम आएको र बढ्दाखेरि राम्रै भोल्युम इन्टर भएको सिनेरियोले पनि मार्केटले पोजिटिभ नै भाइब्स दिइराखेको सिनेरियो छ। अब मार्केटमा अहिले पनि 4-12को नीतिको कुराहरूले गरेर अझै पनि मार्केटमा विभिन्न समाचार पत्रहरूले आफआफ्नो तरिकाले, आफआफ्नो ढङ्गमा, आफआफ्नो स्वार्थको हिसाबमा उहाँहरूले न्युज छापिराख्नुपर्छ। कसैले राम्रो भन्ने, कसैले नराम्रो भन्ने र कसैले गुड न्युज भन्ने, कसैले ब्याड न्युज तरिकाले आइराखेको सिनेरियो छ। र त्यसलाई पनि मेरो आफ्नो विचार चाहिँ के हो भने जब यसले 4-12को नीतिको कुराले यो लेभलदेखि इम्प्याक्ट दिएको थियो, एकदम डाउनफल आएर यो लेभलमा राम्रै तरिकाले सेल आउट भएर एक लेभलमा आफ्नो लोनहरू सेटलमेन्ट गरिसकेको सिनेरियो थियो। भनेपछि अब लगभग सेटलमेन्ट भइसकेको छ। अब पनि अझै घटाएर चाहिँ जुन होल्डरहरूले सस्तोमा बेच्न खोजिराखेको छैनन् भन्ने कुरा पनि देखिन्छ, ठिक छ। अब यो लेभलमा जब मार्केट आउँदाखेरि त 2 अर्बको रेन्जमा पनि भोल्युम आएको सिनेरियो थियो। भनेपछि अब मार्केटले यो लेभलमा पनि ड्राई आउट भइसकेको थियो। हिजो अस्तिको हेर्ने 3-4 अर्ब भनेको ड्राई आउट नै हो लगभग हाम्रो बुल रनमा। भनेपछि मार्केटले अझै पनि मोमेन्टम माथि दिन सक्छ है भन्ने एउटा हाम्रो प्रोभाबिलिटी अलिकति हाई, हामी बुल पर्सपेक्टिभतिर अलिकति ढल्केको छौँ र त्यही अनुसारले हामीले स्ट्राटेजी प्लान गर्दैछौँ। र बियरिस पर्सपेक्टिभमा हामीले 2600लाई त हामीले स्टप लस राखेको नै छौँ, ठिक छ। अब अर्को कुरा गर्ने हो भने हाम्रो यो एउटा इलियट वेभको तरिकाले भयो भनेपछि हाम्रो सिम्पल तरिकाले पनि कुरा गरौँ। जसरी मोमेन्टम माथिबाट तल आएको थियो त्यसरी नै मोमेन्टम माथि जाँदैछ, यो एउटा ट्रेन्डमा कुद्दैछ र यसले राम्रो रिजेक्सन यो लेभलमा आजको दिनमा राम्रो रिजेक्सन दिएको सिनेरियो पनि छ। राम्रो रिजेक्सनको मतलब जब डाउन गयो भोल्युम आएन, फेरि राम्रो जब यसले मोमेन्टम माथि लिन थाल्यो तब भोल्युम पनि एकदम बढ्दै गएको सिनेरियो थियो र।
टेन्टेटिभली भोल्युम एकदम कमै आएको हो। अब चाहिँ हाम्रो थर्ड वेभमा चाहिँ योभन्दाको यो एभरेज जति भोल्युम छ योभन्दा राम्रै आउन सक्ला है अबको दिनमा चाहिँ भन्ने कुराहरूमा एउटा बुल पर्सपेक्टिभले बताउने गर्छ। अबको रेन्जमा यसले माथिलाई यो जोनलाई तोड्न सक्छ र तोडेर फेरि एकलट टेस्ट गरेर यो जोनमा पनि अलिकति खेलेर मार्केटले बिस्तारै मोमेन्टम माथि लिन जान सक्ने अवस्था देखिएको छ। ठिक छ। र अर्को एउटा तपाईँहरूलाई अलिकति इम्पोर्टेन्ट कुरा पनि अलिकति गरौँ है, अलिकति टुल्सहरूको रिगार्डिङ पनि तपाईँहरूलाई आजको भिडियोमा मैले समावेश गरेको छु। अर्को एउटा तपाईँहरूलाई टाइम जोनको अलिकति भिडियो तपाईँहरूलाई मैले गराउन चाहेँ है त। अब हाम्रो यो लेभलमा फिफ्थ टाइम जोन भन्ने छ है। अब यसले अलिकति पर्सपेक्टिभ तपाईँहरूलाई कुरा गर्ने हो भने हामीले जस्तो यो अहिलेको लेभल छ योभन्दा अगाडिको हाइएस्टमा एकचोटि हामीले कन्फर्मेसन लियौँ है त यो टाइम जोनको। जस्तो यो हाइएस्ट थियो, यो हाइएस्टदेखि यो आज योभन्दा ठ्याक्कै पछिको हाइएस्टमा यसले मोमेन्टम दियो भनेपछि यो लेभलमा के देखिएको थियो भन्दाखेरि यो लेभलमा एउटा हाइएस्ट बनायो, यो क्रुसियल टाइम आउन आँटो भनेर यसले फिफ्थ टाइमले हामीलाई फिफ्थ टाइम जोनले हामीलाई बताउने गर्छ। अब क्रुसियल पोइन्ट आउन आँटो एउटा रिभर्सलको पोइन्ट हुनसक्छ, यो जुन ट्रेन्डमा गइराखेको छ तल गइरहेछ भने त्यो अनुसारले, तर माथि गइरहेछ भने अझै पनि मोमेन्टम माथि लिन सक्छ भन्ने कुराहरू जनाउँछ। ठिक छ। त्यस पछाडि फेरि मोमेन्टम के दियो यसले यो लेभलमा आएर एउटा अर्को हाई पोइन्टमा यो क्रुसियल पोइन्टमा एउटा बतायो कि हामीलाई मार्केटले अब रिभर्सल दिन सङ्केत गर्दैछ भनेर एउटा यो लेभलमा पनि बतायो। ठिक छ। त्यस पछाडि अब मार्केटले डाउन आएपछि यही लेभलबाट फेरि के भनौँ भन्दाखेरि अब रिभर्सल लिने सङ्केत गरौँ है भनेर यो लेभल जुन टाइममा छ अलिकति हामीलाई यसले अगाडि नै हामीलाई सतर्क गराउने पनि काम गर्छ यसले। ठिक छ। र अलिकति मोमेन्टम अब माथि नै गइराखेको छ, यसरी रिभर्सल लिइसकेको छ, अब एकलट रिभर्सल लिन जान सक्छ भन्ने कुराहरू पनि देखिन्छ। र यसले अबको हाइएस्ट चाहिँ कहिलेसम्म बनाउन सक्ला भन्ने कुराहरूलाई पनि हामीले अलिकति हेर्ने भने यो टाइमसम्म हाम्रो कति छ भनेको फ्याबतिर, जनवरी फ्याबतिर एउटा अल टाइम हाइएस्ट बनाउन अझै माथि माथि हाइएस्ट कति लेभलसम्म जान सक्छ, फ्याबसम्म जनवरी फ्याबसम्म हाम्रो एउटा हाइएस्ट हामीले भेटाउन सक्छौँ भन्ने देखिन्छ। तर त्यसको लागि चाहिँ यो मार्केटले मोमेन्टम माथि नै माथि माथि एकोमोडेट हुँदै हुँदै माथि जानुपर्ने अवस्था देखिन्छ है त। अब यो क्रुसियल टाइम चाहिँ हो हाम्रो लागि, अहिले क्रुसियल टाइम छैन हाम्रो, लगभग क्रुसियल टाइम यो लेभलमा सकिएको थियो, अब चाहिँ रिभर्सल लिएको सङ्केत गरेको छ। र यो त एउटा डेली हिसाबमा भयो है। अब तपाईँहरूलाई मैले अलिकति यसलाई विकली हिसाबमा पनि एकचोटि हेरेर हेरौँ त। अब हामीले विकली हिसाबमा हेरौँ है त। विकली हिसाबमा के देखिरहेको छ, एउटा पुरै चार्टलाई मैले ओपन गरेँ है। अब एउटा हाईदेखि अर्को हाईलाई मैले फेरि यसरी नै फिफ्थ टाइम जोन लगाएर हेर्ने गर्दैछु है त। हाम्रो यो हाई थियो है, यो लेभलमा हाई थियो, यो लेभलदेखि यो लेभलसम्म हाई गयो भनेपछि एउटा लिमिट जब आयो फेरि अर्को के देखायो यसले के देखायो भन्दाखेरि यो हाम्रो अर्को क्रुसियल टाइम थियो भन्ने कुरा देखायो यसले। यो लेभलबाट चाहिँ मार्केटले राम्रो रिभर्सल लिन सक्छ भन्ने एउटा कुरा देखायो यसले हाइएस्टमा। ठिक छ। अब सँगसँगै फेरि कुरा गर्दै जाने भने अहिले हाम्रो त्यस्तो रिभर्सल दिइहाल्ने अहिले हाम्रो टाइम चाहिँ छैन, एउटा क्रुसियल टाइम चाहिँ होइन, हाम्रो क्रुसियल टाइम आउन बाँकी छ अझै पनि। तबसम्म चाहिँ मार्केटले अझै पनि मोमेन्टम माथि लिन सक्छ भन्ने कुराहरूमा यसले फिफ्थ टाइम जोनले हामीलाई बताउने गर्छ र हामीले अहिले भर्खर डेली हिसाबमा पनि हामीले डिस्कस गरिहाल्यौँ है त। हस् त, ह्याप्पी ट्रेडिङ।